खाद्य स्वच्छता प्रवर्धन तथा कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यसहित विराटनगर महानगरपालिकाले 50% अनुदानमा मासु व्यवसायलाई डिफ्रिज तथा कृषक समूहलाई सिँचाइ मोटर वितरण गरेको छ। विराटनगर परिसरमा आयोजित कार्यक्रममा नेपाल सरकारको मिट मार्ट कार्यक्रम अन्तर्गत सशर्त अनुदान मार्फत मापदण्ड पूरा गरी सञ्चालनमा रहेका 7वटा मासु पसललाई डिफ्रिज हस्तान्तरण गरिएको हो। महानगरको कृषि तथा पशुपक्षी शाखा प्रमुख हिरालाल यादवका अनुसार आधुनिक भण्डारण प्रणाली मार्फत मासुको गुणस्तर, स्वच्छता र मासु सुनिश्चित गर्दै उपभोक्तालाई गुणस्तरीय मासु उपलब्ध गराउने लक्ष्यसहित डिफ्रिज वितरण गरिएको हो। उनका अनुसार चिस्यान व्यवस्थापन प्रभावकारी हुँदा मासु लामो समयसम्म सुरक्षित रहने, खाद्यजन्य जोखिम न्यूनीकरण हुने तथा व्यवसायीले स्वच्छ र व्यवस्थित सेवा प्रदान गर्न सहज हुने अपेक्षा गरिएको छ। त्यसैगरी महानगरले 50% अनुदानमै विभिन्न वडामा सक्रिय कृषक समूहलाई 38वटा सिँचाइ मोटर उपलब्ध गराएको छ। पर्याप्त सिँचाइ सुविधाको अभावका कारण खेतीयोग्य जमिन उपयोग गर्न सक्ने समस्या न्यूनीकरण गर्दै वर्षभरि खेती विस्तार गर्न यस कार्यक्रमले सहयोग पुग्ने महानगरको विश्वास छ। कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्मा, आर्थिक विकास समितिका संयोजक श्याम घिमिरेले डिफ्रिज सिँचाइ मोटर हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत शर्माले महानगरबाट उपलब्ध गराइएका डिफ्रिज र सिँचाइ मोटरको प्रभावकारी तथा जिम्मेवार प्रयोग गर्न आग्रह गर्नुभयो। सार्वजनिक स्रोतबाट प्रदान गरिएका सामग्रीको सही सदुपयोगले मात्रै उत्पादन, व्यवसाय र सेवा प्रवाहमा सकारात्मक परिणाम देखिने उहाँको भनाइ छ। आर्थिक विकास समितिका संयोजक श्याम घिमिरेले विशेष गरी आकाशे पानीमा निर्भर किसानका लागि सिँचाइ मोटर उपयोगी हुने उल्लेख गर्दै समयमै रोपाइँ र खेती गर्न सके उत्पादन तथा उत्पादकत्व दुवै बढ्ने धारणा व्यक्त गर्नुभयो। उहाँले आधुनिक कृषि प्रविधिको विस्तारसँगै कृषकको आम्दानी वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। महानगरका अनुसार विराटनगरभित्र करिब 1375 हेक्टर खेतीयोग्य जमिन रहेको छ। वडा नम्बर 3, 4, 5, 6, 8, 11, 12, 14, 16, 17, 18 र 19मा कृषियोग्य क्षेत्र बढी रहेकाले सिँचाइ पूर्वाधार विस्तारलाई प्राथमिकतामा राखिएको छ।